दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। हामी विशेष अपरेसनमा छौँ। अहिले दुबईको जेलमा रहनुभएका 18 वर्षदेखि जेलमै अहिलेसम्म बस्न बाध्य भएका हाम्रो सुदूरपश्चिमका अमर बहादुर बम र उहाँसँग हामी सिधा कुरा गरिरहेका छौँ अहिले। अमरजी, हेलो।
हजुर हजुर।
हजुर, तपाईँ 18 वर्ष पुग्यो, अहिलेसम्म न्याय पाउनु भएको छैन, कसरी फस्नुभयो? अब त्यसरी भारतमा काम गर्न जानुभएको मान्छे दुबईमा एउटा किसिमको मर्डर केसमा तपाईँ को नाम पनि मुछियो, यो अलिक बताइदिनु न कसरी भयो? तपाईँ निर्दोष हुनुहुन्छ, हुन त हामीले धेरै कार्यक्रम पनि हेऱ्यौँ।
होइन, म भारतमा काम गर्ने मान्छे हो होइन, भारतबाट दुबईमा काम गर्न आइया हो। म ड्राइभर मान्छे, ड्राइभरको लागि आएको हो। तर अब यहाँ पनि थिए इन्डियनहरूको, म ड्राइभर हो।
हजुर
अब इन्डियनहरूले अब के के गर्यो, कसो गर्यो, इन्डियनमा क्लबमा गएर त्यहाँ झगडा पर्यो, के के गर्यो, गोली हाना हानु भयो होइन। म त बाहिर बसेको हो, ड्राइभर मान्छे, गाडीमा बसेको। उनीहरूसितै मलाई पनि पक्रेर यहाँले मलाई यस्तो सजा दिया छ। सजा हजुरलाई सबैलाई थाहा छ।
हजुर
मलाई अब 17 वर्ष सकिन लागेको छ, 18 वर्ष चल्छ अब 2-3 महिनापछि।
हजुर।
अब सबै अब नेपाल सरकारले गर्छु निकाल्छु भनेर धेरैचोटि पनि भन्यो, राष्ट्रपति प्रधानमन्त्री सबैले, अहिलेसम्म केही पनि भएका छैन।
सेट्टीको बमजी, अमर बहादुर बमजी, सेट्टीको हत्या गर्दाखेरि तपाईँ त्यो उक्त कारको चाहिँ चालक हुनुहुन्थ्यो रे, अनि तपाईँलाई थाहा थियो कि थिएन त्यो सबै घटना?
हजुर, म उहाँको चालक हो, मलाई केही पनि थाहा थिएन त्यसको बारेमा। अब उनीहरूले के गर्ने हो, कस्तो गर्ने हो, मलाई त्यो केही थाहा थिएन।
हजुर
अब यहाँ अब न भाषाको पनि अप्ठ्यारो पर्यो होइन। अब यहाँ आएको मलाई एक महिनाभित्रै म जेलमा पुगेँ। अब कहिले यस्तो काम नगरेको मान्छे नभएको त्यस्तै डरियो, भाषा पनि नबुझ्ने, अप्ठ्यारो पर्यो। अब जे उनीहरूले भन्यो हाँ हाँ भन्नु पर्यो, बस त्यही हो।
हजुर
अरू केही बुझेन। कोही मलाई यस्तो ट्रान्सलेट गर्ने यस्तो भनेर थियो मान्छेले, त कस्तो हो भन्ने त्यो मान्छे पनि यहाँ हामीलाई केही दिएन। त्यो भाषाको अप्ठ्यारोले धेरै मलाई यहाँ
हजुर। र अमरजी, तपाईँ कति क्लास पढ्नु भएको? अमरजी, मैले सुन्दैछु हजुर 2 क्लास मात्रै पढ्नु भएको मान्छे, त्यही भएर पनि तपाईँलाई धेरै कुराहरू थाहा थिएन। त्यो बेला भारत छिर्नुभयो, त्यहाँबाट तपाईँलाई दुबईको अफर कसरी आयो?
हजुर
अफर कसरी आयो? तपाईँ एक महिनामै किन दुबई जान तयार हुनुभयो त्यो बेला?
होइन, म भारतमा काम गर्ने मान्छे, दिल्लीमा काम गर्ने मान्छे हो, ड्राइभर होइन।
हजुर
त्यहाँ दिल्लीमा ड्राइभरहरूको चाहिँ ट्रान्सपोर्ट हुन्छ, त्यहाँ बाहिर आइरहेका छन् क्या, यो दलालहरू आइरहेका छन्, बाहिर जानेको छ ड्राइभर, यति सेलरी हो, उति सेलरी हो, पैसा पर्दैन, फ्री भिजा छ भनेर त्यस्तो त्यस्तो लगेर धेरै मान्छे गए। म पनि अब त्यस्तो ठिकै छ भनेर म पनि यहाँ आएँ हो।
हजुर
यहाँ आएर यस्तो भयो, अब के गर्ने?
हजुर। र ठ्याक्कै एक महिना भयो, अनि दुबईमा जाने बित्तिकै तपाईँलाई दुईजना तपाईँ जो तपाईँलाई दुबई पुर्याउने मान्छे हुन् उहाँहरूले चाहिँ मार्नुभयो सेट्टीलाई, तर तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्थ्यो। यो सबै प्लानिङ भइरहँदा तपाईँलाई थाहा थियो कि थिएन बमजी?
अब एक महिना पनि भएको थिएन मलाई दुबईमा आएको होइन। एक महिनाभन्दा पहिल्यै म यहाँ जेलमा पुगिसकेँ।
हजुर हजुर। र त्यसपछि तपाईँलाई त्यहाँको पुलिस प्रशासन अदालतले भनेको कुरा तपाईँले बुझ्नु पनि भएन, तपाईँको भाषा उहाँले बुझ्नु भएन, र त्यहाँ कोही नेपालीले बिचमा तपाईँलाई सहज बनाइदिएन त्यो बेला?
यहाँ त्यो बेला कोही नेपाली पनि थिएन होइन। यहाँको अदालतले पनि कोही नेपाली मान्छे मलाई चाहिँ यता कुरा बुझाउने मान्छे पनि कोही दिएन।
हजुर
त्यो बेला कोही यहाँ नेपाली पनि अरू थिएन, कोही थिएन यहाँ, त्यहाँ त्यस्तो मान्छे कोही दिएन। अब मलाई पनि त्यस्तो, मलाई अब यो भाषा बुझ्न अप्ठ्यारो पर्यो भन्ने पनि केही भएन। यहाँको जो पुलिसहरू छ, यहाँको मान्छे जसले भन्छ त्यो अब त्यो सुन्ने हो, अब के भन्छ के भन्छ त्यो अलिक अप्ठ्यारो अप्ठ्यारै पर्यो, अब के गर्ने?
हजुर। र एकदमै दुःखद। पछि के मृत्युदण्डको सजाय दिइयो भनेर बाहिर चाहिँ त्यही छ सबै होइन, न्युजहरू सबै ठाउँ। मैले पनि हजुरको बुवाको अन्तर्वार्ता पनि हेरेँ। हुन त 2013मा त्यो बेला दिलभूषण पाठक सरले लिनुभएको सबै मैले त्यो गतिविधि पनि हेरेँ। दिलभूषण पाठक सरले तपाईँलाई भेट्नुभएको हो?
कसलाई भेट्नु?
हजुरलाई चाहिँ भेट्नुभएको हो दुबईमा चाहिँ
कसले?
हाम्रो वरिष्ठ पत्रकार दिलभूषण पाठक सरले 2013को कुरा गर्दै।
हजुर, उहाँले भेट्नु भयो मलाई।
त्यसपछि
दिलभूषण पाठकजीले अर्को अरू दुई तिनजना अरू पनि पत्रकार पछि उहाँ पनि आउनुभयो, उहाँले पनि मलाई भेटेर गइहाल्नु। दुई तिनजना पत्रकार नेपालबाटै आएर भेटेर गइहाल्नु।
हजुर। र घरमा को को हुनुहुन्छ अमर बहादुर बम सर हजुरको?
घरमा बुवा हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ, अब त्यही छ, दुईजना छ। अब दुई तिन भाइहरू हुन्, भाइहरू सबै अब अलग अलग बस्छन्, छुट्टिया, सबै छुट्टिया छन्। घरमा अब खास भनेपछि मेरो बुवा छ, मेरो श्रीमती मात्र छ, अरू कोही छैन।
हजुर। र बुवा पनि पक्कै अहिले 70 वर्ष बढी पुगिसक्नु भयो जस्तो लाग्छ होइन? र बुवा पनि एकदम भौतारी राख्नु भएको छ, छोरा सँग चाहिँ मर्नुभन्दा अगाडि दर्शन हुन पाउँछ कि पाउँदैन भन्ने बुवाको एउटा धोको पनि छ। फेरि आमा बितिसक्नु भएको कुरा, उहाँ आमा कसरी बित्नु भयो, तपाईँले सूचना कति बेला पाउनुभयो र कारण तपाईँको खबर सुनेर आमा बित्नु भयो भन्ने छ, के हो?
त्यो अब मेरो अब खबर सुन्यो होइन, पहिला त थाहा थिएन, कसैलाई पनि थाहा थिएन यो कहाँ फस्यो के फस्यो भनेपछि थाहा भयो। त्यही अब टेन्सनमा, त्यसै टेन्सनमा मेरो आमा बित्नुभयो, 40-45 वर्षमैको उमेरमा बित्नुभयो।
हजुर हजुर। र तपाईँ दुबई जाँदा कति वर्षको हुनुहुन्थ्यो सर?
हजुर,
दुबई जाँदा कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? हजुरको उमेर कति थियो?
म 24-25 वर्षको थिएँ त्यो बेला।
24 वर्षको भनेपछि आधी जीवन दुबईको जेलमै जाने भयो। एकदमै दुःखद। यो बिचमा पनि धेरै प्रयासहरू भयो, पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, धेरै प्रधानमन्त्री, को को प्रधानमन्त्रीहरूसँग भेट गर्नुभयो, हजुरको परिवारले भेट गर्नुभयो, पक्कै पनि बचाउका लागि, तपाईँको रिहाइका लागि, तपाईँ त्यहाँबाट छुटाउनका लागि प्रयास त भए। तपाईँलाई सूचना त प्राप्त भयो होला नि, हामी यसरी यसरी पहल गरिरहेछौँ। हजुर
2009देखि नेपालमा जति पनि प्रधानमन्त्री भए, जति पनि राष्ट्रपति भए, जति पनि त्यहाँ परराष्ट्र मन्त्री भयो, सबैलाई भेट्नु भयो, एक्लै पनि छोड्या होइन, सबैलाई भेटे।
हजुर
अब भेट्दा भेट्दै अब थकेर अब बुढो भयो, अब 17 सक्दैन, जान सक्दैन।
हजुर हजुर। र बम सर, सबैलाई भेट्नुभयो भने उहाँहरूले आश्वासन के दिनुभयो? बुवालाई त राम्रै आश्वासन दिनुभएको थियो, हजुरको छोरालाई हामी ल्याइदिन्छौँ, नेपालकै प्रधानमन्त्री।
उनीहरूले छोड्या छैन, सबदेखि अहिलेसम्म राष्ट्रपति पनि सबैले भेटे
हजुर हजुर। सुदूरपश्चिमको दार्चुलामा जन्मिनु भएको हजुर होइन? र मैले यो घटना सुनिसकेपछि एकदम दुःखद यो लाग्यो। तपाईँ एउटा निर्दोष मान्छे अहिले दुबईको जेलमा चाहिँ होइन, निर्दोष मान्छे अहिलेसम्म मृत्युदण्डको सजाय दिइयो भन्ने छ। यो विषयमा तपाईँसँगै दुईजनालाई पनि सँगै राखेको छ कि उहाँहरू छुटिसक्नुभयो कि तपाईँ मात्रै हो कि बमजी? हेलो।
हुन्छ, उहाँ छैन उहाँको।
हजुर, उहाँहरू पनि छुट्नु भएको छैन है। र जस्तो त्यो बेला उहाँहरूले भन्नु भएन कि अमर बहादुर बमको गल्ती छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेर तपाईँलाई त्यो बेला केही भन्नु भएन?
हेलो, भएको छैन, के हुनुहुन्छ
उहाँहरूले के भन्नुभयो त दुईजनाले, जो दुईजना भारतीय नागरिक जसले तपाईँलाई दुबई ल्याउनु भयो, उहाँहरूले चाहिँ तपाईँ पनि त्यसमा संलग्न हो भनेर भन्नुभयो कि के गर्नु, के भन्नुभयो?
होइन? उहाँले भने मेरो हामीहरूको साथमा होइन, यो हाम्रो ड्राइभर हो, यसलाई केही थाहा छैन भनेर उहाँले पनि भने हो।
अह हजुर
उहाँले लेखेर पनि दिया छ, नेपालको एम्बेसीमा छ त्यो पेपरहरू, प्रधानमन्त्री कार्यालयमा पनि हुनसक्छ त्यो पेपर, बाहिर छ। अब नेपाली युएको एम्बेसीमा त्यो पेपर छ, उनीहरूले लेखेर सिग्नेचर गरेर दिएको छ पेपर। पछि लेखेर दिया 2009-10 फेरि पनि लेखेर दिया। नेपाल एम्बेसीले भन्यो, अर्को सहयोग गर्ने साथीहरूले पनि भन्यो, उनीहरूबाट लेखाएर दिन सक्छ, उनीहरूले भन्यो, उनीहरूले लेखेर दिया हो, हाम्रो नाम यो, हामीले यस्तो गरेको हो, योलाई केही थाहा थिएन, यो हाम्रो ड्राइभर हो भनेर उहाँले लेखेर दिएको हो। नेपालको एम्बेसीमा त्यो तिनी पेपरहरू छ उनीहरूको।
हजुर। र जस्तो नेपाल सरकारले चाह्यो भने तपाईँ छिटै जेल मुक्त हुनुहुन्छ, तपाईँ निर्दोष साबित हुनुहुन्छ भन्ने मैले सुन्दैछु। तपाईँलाई विशेष बढी थाहा होला, पछिल्लो यो धेरै वर्षपछि त्यहाँबाट धेरै छुटे पनि भन्ने कुरा पनि बाहिर आएको छ, के हो अमरजी?
होइन, अब सरकारले चाहे भनेपछि त हुन्छ, हुनुहुने सम्भावना छैन त्यस्तो। सरकारले अब इन्डिया सरकार सरकारसित कुरा गरे भने पनि उहाँबाट जुन मर्नेको फ्यामिली छ इन्डियन सरकारले कुरा गरेर त्यहाँबाट पनि त्यो पेपर लेखाएर यहाँ जम्मा गरे भनेपछि त्यही बेला पनि छुट्छु। तर नेपालको सरकारले आफै रिक्वेस्ट गरे भनेपछि यो मान्छे यस्तो हो भनेर यहाँको सरकारलाई कुरा गरे भने त्यो बेला पनि छुट्न सक्छु। दुईटा अप्सन।
हजुर, र नेपाल सरकार त अब त्यति चासो देखाएको देखिएन। 18 वर्ष भयो, तपाईँ अब त्यहीँ जेलमै बुढो हुने अवस्था आइसक्यो। किनभनेदेखि एउटा 24-25 वर्षको ठिटो कलिलो छैन युवा त्यहाँ छिरिसकेपछि त्यस्तो किसिमको एउटा आरोपमा त्यसरी एउटा जालझेलमा तपाईँलाई पारियो। अहिले लगभग तपाईँ 40 वर्ष क्रस भइसक्नुभयो होला होइन अमर सर?
हजुर, यो राम्रोसँग सुनिन लागेको छैन हजुरको आवाज।
हजुर हजुर हजुर। अमर सर, जस्तो अब हजुरको बिहे भएकै एक महिनामा तपाईँ जानुभयो अनि त्यसपछि अहिलेसम्म म्याडमसँग भेट भएको छैन है?
भएको छैन सर, 2 महिनामा 2-3 महिना भएको थियो बिहे भएको, फेरि त्यो इन्डियामा आयो, इन्डियाबाट यहाँ पुगेबाट अब गएको छैन, अब कहाँबाट भेट्नु?
हजुर, र म्याडमसँग कुरा हुन्छ होला पक्कै नै, घरमा पनि हुन्छ होला हजुरको, के भन्नुहुन्छ म्याडमले?
कुरा हुन्छ कहिलेकाहीँ महिना महिना 15 दिनमा घरमा कुरा गर्छु।
हजुर, र अब विश्वभरबाट तपाईँलाई सबैले हेरिराख्नु भएको छ। हुन त पहिला त्यति सञ्जाल, यो सामाजिक सञ्जालको पहुँच थिएन त्यो बेला, धेरै कुराहरू टप लेभलसम्म त पुग्यो तर उहाँहरूले सुनवाई गरिदिनु भएन। अहिले चाहिँ विशेष सामाजिक सञ्जालको पनि यति व्यापक पहुँच छ, विश्वभरबाट तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? कसरी निर्दोष हुनुहुन्छ अलि खुलेर बताइदिनु न, मलाई चाहिँ न्याय दिनुहोस् भनेर। अब तपाईँ अहिले हुन त विशेष गाह्रो पनि छ अहिले त तपाईँ त्यहाँबाट बोल्न, तर अहिले त समय हामीले कसरी कसरी मिलायौँ होइन, त्यसका लागि पनि म समय मिलाइदिनु हुने म सबैलाई धन्यवाद दिन चाहन्छु। अलिक खुलेर भन्नु न अमर सर।
हेलो हजुर, हेलो,
हजुर सर, हजुर अमर सर, हेलो।
एकछिन फेरि दोहोऱ्याएर भन्नु त मैले राम्रोसँग बुझिएन हजुरको भनाइ।
हजुर, हजुरलाई विश्वभरबाट धेरैले हेर्दै हुनुहुन्छ, नेपाल र नेपाल बाहिर बस्नुहुने सबैले सुनिराख्नु भएको छ तपाईँको आवाजलाई, के भन्न चाहनुहुन्छ?
अब म सबैलाई सबभन्दा पहिला सबैलाई म नमस्कार गर्छु।
हजुर
अब मेरो भनाइ छ कि कस्तो छ, अब मेरो फ्यामिली र मेरो घर, मैले भनेको नेपालको सरकारले त त्यस्तै आनाकानी गर्यो, हामी गरिब मान्छे आनाकानी गर्यो। अब सबै यतिजना सुनिराखेका छन्, अब उनीहरूले सबैले एकचोटि नेपाल सरकारसित कुरा गर्नु पर्यो। यो काम अब तपाईँले 2 महिनामा छुट्छ भनेर पहिला प्रचार गर्नुभयो, अहिलेसम्म किन छुट्या छैन यो मान्छे? अहिलेसम्म फेरि किन हेर्नु भएन, फेरि किन हेर्नु भएन? अब सबैजनाले एकछिन सोच्नु पर्यो मेरो लागि। अब छुट्छु मर्छु त्यो मेरो भाग्यको कुरा हो, एकचोटि सबैले कोसिस मेरो लागि गर्नु पर्यो। यही नेपाली जनता, यही अब जतिजनाले पनि सुनिराखेका छ उनीहरूसित म यो अनुरोध गर्छु।
हजुर, र
अनि मलाई नेपाली बोल्न उति आउँदैन, यहीँ आएर म सिकेँ नेपाली पनि बोल्न। हाम्रो सुदूरपश्चिममा अर्कै भाषा छ, सबैलाई थाहा छ। नेपाली म पढे लेखेको मान्छे पनि होइन, अलि पढे लेखेको भएपछि नेपाली बोल्न।
हजुर
अहिले म यहाँ आएर जेलमा बसेर 2009 देखि नेपालीहरूसित कुरा गर्दा गर्दै मैले नेपाली बोल्न सिकेँ हो।
अमर,
अब म यही भन्न चाहन्छु कि जतिजनाले पनि मलाई सुनिराखेका छ, एकचोटि नेपाल सरकारसित कुरा गर्नु पर्यो कि 3 महिनामा छुट्ने मान्छे अहिलेसम्म किन छुटेन, 2 वर्ष भइसक्यो।
र अस्ति राष्ट्रपति गएर अमर बहादुर बमलाई छुटाइसक्नुभयो भन्ने समाचार पनि बाहिर आयो, त्यसलाई हामीले गलत हो भनेर खण्डन पनि गर्यौँ। अमर सर, अलिकति बताइदिनु, राष्ट्रपति त्यहाँ आउनु भएछ कि तपाईँलाई भेट्नुभयो उहाँले या तपाईँले केही सुखद खबर उहाँबाट पाउनुभयो त्यो बेला?
होइन, उहाँ त भेट्न त मलाई त आएनन् होइन।
हजुर।
मैले पनि त्यही अब जस्तै यो सहयोगी साथीहरूले भन्नुभयो, अब फेसबुकमा नेटमा सबै सोसल मिडियामा सबै आयो अमर बम 3 महिनापछि छुट्छ भनेर राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा गएर सबै त्यो नेटमा न्युज पेपरमा सबैमा भन्नुभएको थियो। अब सबैले अब जुनसँग मेरो कुरा हुन्छ, मेरो घरमा कुरा हुन्छ, उनीहरूले सबैलाई मेरो बुवालाई पनि भने हो, अब मलाई पनि भने, अमर टेन्सन नगर, 3 महिनापछि छुट्छ राष्ट्रपतिले भनेको छ, हुन्छ काम भनेर भने। अब त्यो भनेको चाहिँ अब 2 वर्षभन्दा पनि अहिले कसैले पनि केही भन्दैन, त्यही छ। अब
हजुर, हजुरको तपाईँको शेरबहादुर देउबा अब सुदूरपश्चिमकै मान्छे हुन्, उहाँ धेरैचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, त्यो बेला प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले पनि चासो देखाउनु भएन होइन। अहिले सुदूरपश्चिमबाट भीम रावल, त्यहाँ लेखराज भट्ट, टप टप लेभलका नेताहरू पनि छन् उहाँ।
भन्नुभयो कसैले कोही पनि प्रधानमन्त्रीले चासो देखाउनु भएन, गर्छौँ गर्छौँ भन्यो। अब कसै सोसियल मिडिया न्युज पेपर पत्रकारहरूले प्रेस गरेपछि आउने भेट्ने गर्यो, खै मलाई त भेटिन भइहाल्छ भनेर त्यहाँ मतलब त्यो न्युजमा दिने। अब खै अब चासो अब देखायो देखाएन, अब त्यो त मलाई केही थाहा भएन। अब देखाएको कहिले हुन्छ, म बाहिर छुटेपछि म थाहा हुन्छ कि म बाहिर छुटेँ, अब नेपाल सरकारले चासो देखायो भनेर त्यो बेला सोच्ने हो। अब मेरो केही पनि काम भएन भनेपछि मैले अब कसरी भन्ने कि यो मान्छेले मेरो लागि चासो देखायो भनेर कसरी भन्ने त म त त्यो भन्न सक्दैन। अब त्यही पनि अब जुन मान्छेले पनि जति पनि देखायो उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यही हो कि अब नेपाल सरकारले एकचोटि मेरो लागि राम्रोसँग आएर कुरा गर्नु पर्यो, यो मान्छेलाई छोड्ने हो कि मार्ने हो कि के गर्ने हो अब त्यो भनेर।
हजुर
अब म अब यहाँबाट कस्तो गरेर कुरा गर्न छु, यहाँ अप्ठ्यारो छ, कुरा गर्नलाई पनि अप्ठ्यारो छ, सबै ठाउँमा फोन गर्न सकिँदैन, एक दुई नम्बरमा मात्र छ, हामीले जो नम्बर यहाँ लेखाएको छ त्यही नम्बरमा हामीले कुरा गर्न सकिन्छ। अब म सबैजनालाई फोन गर्न पनि सकिँदैन, अब कहिलेकाहीँ घरको नम्बर अब चेन्ज भए पनि घरमा पनि कुरा गर्न सकिँदैन। अब कस्तो कस्तो अब सहयोगी साथीहरू हुन्छ बाहिर नेपाली दुबई, उनीहरूले मिलाएर लगाइदिन्छ।
हजुर र
त्यो
हजुर, र कति घन्टा कुरा गर्न पाउनुहुन्छ हजुरले दिनमा?
दिनमा त बिहान 6 बजेदेखि राति 9 बजेसम्म कुरा गर्न पाइन्छ, तर त्यो पैसा राख्नुपर्छ,
हजुर
फेरि पैसा काटिन्छ, जति पैसा छ कुरा गरेर कुरा गर्न पाइन्छ, तर खालि फोन गर्न पाइँदैन। एक दुई त मैले 5 नम्बर दिएको छु, त्यही 5 नम्बरमा गर्न सकिन्छ, अरूमा गर्न सकिँदैन।
हजुर। र जस्तो त्यहाँ अहिले यो ब्लड मनीको पनि कुरा उठ्छ, सेट्टीको परिवारलाई चाहिँ त्यसरी कुनै उसले चाहिँ अफर गरेको छैन ब्लड मनी गरेर त्यसरी उ गर्ने, तपाईँहरू 3 जना हुनुहुन्छ होइन, सबैले त्यसरी चाहिँ तिरेर त्यसरी बाहिर निस्किने त्यस्तो केही?
अब कसैले उहाँको सेवा फ्यामिलीलाई पनि भेटेको छैन।
हजुर
अब सबैले भन्छ कि फ्यामिली हो, बुलेट मनी लिन्छ कि लिँदैन, अब त्यस्तो अब भेटेर एकचोटि भेटेर कसैले सोधेको छैन अहिलेसम्म उहाँलाई।
हजुर। र सुदूरपश्चिमबाट टप नेताहरू छन्, धेरै छन्, उहाँहरूको पहुँच छ। एकचोटि तपाईँ दार्चुलाको मान्छे, एकदम दुर्गम ठाउँको मान्छे, म पनि सुदूरपश्चिमकै धनगढीकै मान्छे हुँ सर होइन, र एकदमै दुःखद लाग्यो, 18 वर्ष भइसक्यो, यति लामो वर्षसम्म तपाईँ नेपाल के अरे दुबईको जेलमै मर्नुपर्ने, सड्नुपर्ने, एउटा अन्यायका लागि यति लामो समय तपाईँको परिवार त्यति दगुर्नु भयो, के अरे दार्चुलाबाट काठमाडौँ आइपुग्नु भयो, बुवा चाहिँ एकदम बुढा बुवा चाहिँ। अब यो हेर्दाखेरि तपाईँलाई के लाग्छ सर, तपाईँले न्याय चाहिँ पाउनु पर्छ, मलाई दिनुहोस् भनेर चाहिँ एक किसिमको भन्न सक्ने तपाईँ आफै स्वयं अवस्थामा हुनुहुन्न, र अहिले विशेष रूपले आग्रह गरिदिनु न सबैलाई।
होइन, अब न्याय पाओस् भने त अब जो मान्छे अब जेलमा छ सबैलाई आशा हुन्छ न्याय मलाई मिलोस् भनेर, होइन?
हजुर
अब मलाई पनि त्यही छ कि मलाई पनि न्याय मिल्नु पर्यो भनेर मलाई पनि आशा छ।
हजुर हजुर। अमर सर सुनिरहनु भएको छ? हेलो।
हजुर हजुर।
हजुर सर। र एकदमै अब ठिक छ, यो विषयमा चाहिँ हामीले पनि सबै मिडियाहरू सबै अहिले अनलाइनको यो विशेष पहुँच छ र सबैले चाहिँ यो भिडियोलाई सेयर गरिदिनुहोस्। हुन त मैले अस्ति पनि भिडियो बनाएको थिएँ र उहाँ अन्यायमा हुनुहुन्छ, 18 वर्ष भइसक्यो, अहिलेसम्म जेलमै हुनुहुन्छ दुबईको। अमरजी, हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ र जाँदा जाँदै तपाईँ विश्वभरबाट सुन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, म अरू त केही भन्न चाहँदैन। अब म यही भन्न चाहन्छु कि अब यो सोसियल मिडिया छ अहिले, सबैलाई अब हजुरहरूले सबैलाई जोड्नुहुन्छ होइन।
हजुर
अब सबैजना एकचोटि मिलेर होइन, अब एकजनाले भन्नुभन्दा 100 जनाले भनेपछि राम्रो होला। त्यही अब अरू हजुरहरूले अब केही गर्न सकिँदैन, हजुरहरू पुग्नु सक्दैन हुन्न। अब यहाँको अदालतमा यहाँ शेखहरूसित अब नेपालको जनताले पुग्न सक्दैन।
हजुर
अब नेपालको प्रमुख मान्छेले पुग्ने हो, पुग्न सक्छ, उहाँले कुरा गर्न सक्छ। अब हजुरहरूले यही हो कि एकचोटि कसरी पनि नेपालको या प्रधानमन्त्री या राष्ट्रपति आएर यहाँ हामीलाई तपाईँले पहिला यो 2 वर्ष पहिला भने 3 महिना पहिला छोड्छु भने हो, यो छोडेन किन, के कारण हो भनेर एकचोटि त्यही अब म हजुरहरूलाई सबैलाई भन्न चाहन्छु कि एकचोटि सबैले नेपालको सरकारलाई घचघचाउनु पर्यो। किन के हो यही सोध्नु पर्यो कि 3 महिना पहिला, 2 वर्ष पहिला 3 महिनामा छुट्ने मान्छे अहिलेसम्म छुट्या छैन, के कारण हो?
हजुर।
यही अब हजुरहरूले भनिदिनु पर्यो। हामीले त कति भन्यो छैन उहाँहरू हुनु।
अमर बहादुर बम सर, मलाई अलिकति सोध्न मन लाग्यो यहाँनिर कि 18 वर्ष त पुग्यो होइन, धेरै प्रधानमन्त्रीहरू भए, तपाईँलाई थाहा भएको सुरुदेखि अहिलेसम्म को कोलाई अपिल गर्नुभयो, को कोलाई चाहिँ आग्रह गर्नुभयो र उहाँहरूले के के प्रतिक्रिया दिए, अलिकति सम्झन सक्नुहुन्छ? किनभने सबैले चाहिँ हेर्दै हुनुहुन्छ, पक्कै पनि यदि भनेको कुरालाई चाहिँ उहाँले पुरा त गर्नु भएन धेरैले चाहिँ होइन, प्रधानमन्त्रीज्यूहरूले, इभन अहिले ओलीज्यूलाई पनि। हजुर हजुर
डाइरेक्ट त मैले कसैसँग कुरा गरेको छैन। मेरो फ्यामिली गएर भेट्नलाई सबैलाई भेटिया हो होइन, सबैले पनि अब गर्छौँ सबैले भन्या हो, गर्नलाई कसैले पनि केही गरेन होइन।
हजुर
एकचोटि मेरो अब एक दुईचोटि प्रधानमन्त्री पनि आउनुभयो, राष्ट्रपति पनि आउनुभयो, यहाँ आएर कुरा सबै हामीले गरिसके, भयो काम भयो छुट्छ भनेर सबैलाई भने हो।
हजुर
अब मेरो डाइरेक्ट कुरा कसैसित हुँदैन। अब यहाँबाट फोन लाग्दैन, अब उहाँको नम्बर पनि भेटिँदैन।
हजुर
अब मेरो फ्यामिलीलाई उहाँले भन्छन् भयो हुन्छ काम भनेर, तपाईँ टेन्सन नगर भनेको काठमाडौँ आएपछि घरमा फिर्ता फिर्ता बाबा बुवा फेरि 1 वर्ष बस्छ, 6 महिना बस्छ, फेरि आएन भने फेरि त्यहाँ काठमाडौँ आउँछन्। अब जुनसुकै प्रधानमन्त्रीलाई पनि भेटिया हो, अब गर्नलाई अब नगरे भन्नलाई कसैले पनि गरे होइन, सबैले चासो देखाइया हो।
हजुर
काम त कसैले अब टुङ्गिएन, त्यत्तिकै काम गर्छ भनेर स्टार्ट गर्यो, त्यसको काम टुङ्गिया छैन, कसैले पनि मतलब यो काम गरे भनेर कसैले पनि गरेन त्यस्तो।
हजुर। देउबा सरलाई पनि भेट्नुभयो है, नेपाली काङ्ग्रेसका सभापति उहाँलाई पनि भेट्नुभएछ उहाँले धेरै पटक, तर उहाँले पनि हुन्छ हुन्छ मात्रै भनेर आश्वासन मात्रै दिए। हजुर,
देव सरलाई पनि भेटिए। भेटे।
तर उहाँले पनि भीम रावल सरलाई भेट्नुभयो, उहाँ पनि पछि उहीँ अछामकै मान्छे हुनुहुन्छ, एकदमै उहाँको पनि अहिले पोजिसन राम्रै छ नेपालको राजनीतिमा।
के नाम भन्नुभयो सर सुनिएन।
भीमबहादुर रावल सर।
सायद उहाँलाई भेट्न भएन कि।
हजुर। र बाबुराम भट्टराई सरलाई पनि भेट्नु भएको अरे, त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि तपाईँको छोरालाई ल्याइदिन्छु भन्नुभयो अरे होइन?
बाबुराम भट्टलाई पनि भेटेको हो, केपी शर्मा ओलीलाई पनि भेटेको हो, प्रचण्डलाई पनि भेटेको हो। जतिजना 2009 देखि जतिजना प्रधानमन्त्री भए सबैलाई भेटे।
हजुर, सबैलाई भेट्नुभयो, तर हुन्छ हजुरको छोरालाई हामी ल्याइदिन्छौँ, हजुरको छोरालाई केही हुँदैन भन्ने आश्वासन मात्रै दिए होइन बुवालाई चाहिँ, तर अहिलेसम्म सिनको भाँच्न सक्नु भएन। दुःखद एकदमै यो धेरै, यो सबैभन्दा ठुलो दुःखद हामीलाई लागेको छ। सबैभन्दा यो यति लामो पिरियडसम्म तपाईँ कता के अरे दुबईको जेलमा हुनुहुन्छ, तर नेपाल सरकार अहिलेसम्म मौन छ र परिवारसँग पनि बिछोड भएको लगभग लगभग तपाईँको 18 वर्ष पुग्यो होइन सर? अमर सर, हेलो।
हजुर।
हजुर, परिवारबाट पनि टाढा भएको 18 वर्ष पुग्यो, बिचमा कोही परिवारका सदस्य तपाईँलाई भेट्न त्यहाँ पुग्नुभयो?
होइन, 18 वर्ष हुन लागेको छ, 18 वर्ष भएको छैन।
हजुर
अब यहाँ म दुबई आएपछि त भेटेन, कसैले पनि भेटेन, नेपालबाटै त्यो पत्रकारहरू आएर मैले भेटेँ।
हजुर, त्यही त। अब ठिक छ, हामी यो जुन अहिले तपाईँसँगको कुरा छ यो पक्कै पनि रेकर्ड भइसकेको छ, धेरैले हेर्दै पनि हुनुहुन्छ र सम्बन्धित ठाउँसम्म त पुगिसक्यो, अलरेडी नै पुगिसक्यो। मैले पनि धेरै व्यक्तित्वहरूले यो विषयमा आवाज उठाएको पनि सुने, तर त्यो बेला त्यति सामाजिक सञ्जालको पहुँच त थिएन। अहिले यसलाई चाहिँ विशेष व्यापक बनाइदिन हुन म विश्वभर बस्नुहुने सम्पूर्ण युवा साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। प्लिज तपाईँहरूले सेयर गरिदिनुहोस्, सबैको वाल वालसम्म पुगोस्, दबाब दिनु पर्यो नेपाल सरकारलाई, उहाँ निर्दोष हुनुहुन्छ। र अलि थोरै त्यो घटना यो बताइदिनु, तपाईँ कसरी पक्रिनु भयो, त्यहाँको पुलिसले कसरी पक्रियो तपाईँलाई, ठ्याक्कै त्यो घटनाको बारेमा थोरै बताइदिनु न जाँदा जाँदै। त्यो घटना कति बजे भएको थियो, कस्तो, अनि तपाईँलाई कति बजे पक्रियो त्यो बेलाको अलिकति थोरै। अमर सर।
हजुर,
हजुर, अलिक घटना चाहिँ कति बजे घटेको थियो, तपाईँलाई कहाँबाट पक्रियो र यो कसरी चाहिँ एउटा किसिमको तपाईँलाई त्यो अब गाडीको तपाईँ ड्राइभिङ गरिराख्नु भएको थियो होइन, अनि त्यो बारेमा अलिक थोरै जानकारी गराइदिनु न जाँदा जाँदै त्यो पनि।
2003को जनवरीको पहिला महिना हो होइन। 2002 डिसेम्बर 26मा दुबईमा पुगे हो।
हजुर
2003को 24मा म जेलमा पुगेँ होइन।
हजुर
अब म एक महिना मात्र म दुबईमा हो। दुबईमा अब म मेरो जसको गाडी मैले चलाउने हो, उनीहरू क्लबमा हिँड्ने, यता हुने यता हुने होइन। अब म त गाडीमा हो। अब उनीहरू के के गर्यो, कसो कसो गर्यो। अब जनवरी 19 तारिकमा 6 बजेतिर, 6-7 बजेतिर बेलुका उहाँहरू क्लबमा गए। क्लबबाट त्यत्तिकै आए, बाहिर आए। मलाई त्यो बेला पनि केही थाहा थिएन। पछि अब उहाँले पछि बाहिर आएर मलाई 1 घन्टा 2 घन्टा पछि मलाई भन्यो, तँ यहाँबाट जान सक्छस्, आफ्नो ठाउँमा जान सक्छस्, हामी त यहाँबाट कहीँ यता जान्छौँ, यहाँ झगडा पर्यो भन्यो।
हजुर
अब मैले कहाँ जाने? अब एक महिना पनि भएको छैन। यहाँ मसित हाम्रो गाउँमा अहिले छ टेलिफोन सिस्टम, त्यो बेला घरमा पनि केही टेलिफोन सिस्टम छैन।
हजुर
कसलाई फोन गर्ने, नेपाली कोही छैन साथी। अब उनीहरूले भन्यो, म त हामीहरू यहाँबाट भाग्छौँ, अब तँ जान सक्छस् भनेपछि यो पासपोर्ट छ तेरो, यो टिकट छ, यहाँबाट एयरपोर्ट गएर घरमा जा भनेर मलाई भन्यो। कहाँ एयरपोर्ट हो, कहाँ पासपोर्ट हो, मलाई त त्यो बेला अब यो जुन भिजा छ त्यो भिजा 2 महिनाको भिजा रहेछ, मलाई अहिले थाहा भयो। अब त्यो बेला म त्यो पनि मलाई थाहा थिएन यो भिजिट भिजा हो भनेर।
हजुर
अब उनीहरूले 19 तारिकमा 2002को जनवरी तारिकमा क्लबमा के के गर्यो, कस्तो गर्यो, अब तिनीहरू भागेर उनीहरूले मलाई पनि उनीहरूले भाग भन्दै थियो, अलग ठाउँमा भाग, हामी अलग ठाउँमा भाग्ने हो, अब तँ जान सक्छ भनेपछि जा। पछि म गएन उनीहरूसित, म भन्छु म तपाईँ जहाँ गए पनि अब भने एकैछिन है।
You have 1 minute of call time remaining to finish your call.
हजुर। अमरजी हेलो।
हजुर हजुर, उहाँ जोडिनु चाहनुहुँदैछ, फेरि जोडिहाल्नुहुन्छ, एकै मिनट है त।
हजुर, युवराज सर, अलि अब तपाईँ पनि नजिकबाट हेरिराख्नु भएको छ, अहिलेसम्म नेपाल सरकारले त पहल गरेको देखिएन नि है?
हजुर, देखिएन सर, जस्तै आएर भेट्ने उहाँहरूलाई, भेट्नुभन्दा पनि उहाँहरू आउने, उहाँले चाहिँ एकदम सोधखोज राखिराख्ने, मेरो लागि पहल गरिदिनु पर्यो भनेर उहाँले धेरै भित्रैबाट पनि यहाँ प्रधानमन्त्री गृह के अरे राष्ट्रपति आउनुहुँदा धेरै पहल गर्नुभयो उहाँले, र कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भनेर सबै थोक जानकारी लिनुहुन्थ्यो।
हजुर, हजुर हजुर
अनि त्यति गरेपछि अनि पछि ल अब त्यही हो, विद्या भण्डारी लास्ट टाइम आउनु हुँदाखेरि अब 3 महिनापछि निस्किनुहुन्छ भनेर भन्नुभयो। त्यस पछाडि भनेको चाहिँ छैन, त्यस पछाडि पहल छैन। अनि कस्तो भने पहिला पो बुवा अलिक तगडा हुनुहुन्थ्यो होइन, र काठमाडौँ जान आउने गर्ने हुन्थ्यो होइन।
हजुर हजुर,
हजुर नमस्कार, ल ल फेरि जोडिनु भयो त, ल भन्नुहोस्,
हेलो। हजुर, अमर सर, अलि त्यो घटनालाई होइन, किनकि अहिले पछिल्लो समयमा सबैले सञ्जालबाट जति पनि हेरिराख्नु भएको छ उहाँले पनि सुन्न चाहनु भएको छ होइन। तपाईँ निर्दोष हुनुहुन्छ के, तपाईँलाई निर्दोष एउटा व्यक्तिलाई 18 वर्षसम्म दुबईको जेलमा, त्यो पनि मृत्युदण्डको सजाय। हजुर, भोगि।
जोडिनु पर्छ अरे अघिको टुङ्गे।
अच्छा, अब घटना भन्नाले अब यो जुन बेला भएको घटना होइन सर,
हजुर
हजुर हजुर
यो 2003 को दिनमा जनवरी 19 तारिकमा त्यो घटना घटेको। अब तारिकमा हामीलाई पक्रेको हो। त्यो बेला अब म यहाँ कहाँ जाने, कसलाई हेर्ने, कहाँ जाने? अब यिनीहरू जुन मेरो मालिकहरू थियो उनीहरू त भागिहाले, यताउता भागे। अब म त त्यतिकै छु। म पनि अब उनीहरूसितै पछाडि पछाडि लागेर उनीहरूले भने हो मलाई, अब त्यो एयरपोर्टबाट त घर जा, अब यहाँ घर जा भन्यो। अब हामीहरू यहाँबाट यस्तो भयो, घटना घट्यो, हामीहरू यहाँ त जान्छ, हामीसित गयो भने त पक्रिने हो।
हजुर।
अब मैले अब कहाँ जाने, अब यहाँ त कोही चिना जानेको मान्छे छैन। अब एक महिना उहाँसित बसेको हुनाले म उहाँसितै हिँडेको हिँडिरहेको थिएँ। त्यही बेला हामीलाई पक्रियो। अब अर्को ठाउँमा गएको थिएँ, त्यही पक्रियो।
र त्यो ठ्याक्कै तपाईँलाई पक्रिँदाखेरि त्यहाँको दुबईको समय कति थियो त्यो बेला, कति बजेको थियो?
बेलुकातिर हुँदा 6-7 बजेतिर पक्रियो।
एउटा कुरा, त्यतिखेर अमर सर तपाईँलाई एम्बेसी बारे केही ज्ञान थियो कि थिएन?
7 बजे।
एमबिसी बारे थिएन त्यही बेला, हाम्रो एमबिसी पनि थिएन नि दुबईमा, युएमा थिएन, 2002मा थिएन, 2000 कति आएमा पछि आयो एमबिसी त, 4-6मा आयो।
हजुर, उहाँलाई त्यो बेला उहाँलाई अब केही थाहा थिएन, पक्कै पनि अब एकदमै त्यति पढे लेखेको पनि हुनुहुन्न, उहाँले भनी स्वीकारिसक्नु भएको छ, अब त्यो बाहिर पनि आइसकेको कुरा हो, त्यो बेला उहाँ अनभिज्ञ हुनुहुन्छ टोटली।
नेपालको एमबिसी युएमा थिएन। हामीले त्यो बेला साउदीमा कुरा गरे, जेलमा आएपछि साउदीमा कुरा गरेँ मैले, एकजना इन्डियनले साथ दियो, यो साउदीमा एमबिसी छ तेरो, त्योसँग कुरा गर।
हजुर।
अब जेलमा पसेपछि सबै यहाँ जेलमा मान्छेलाई थाहा भयो यो मान्छे फ्रीमा फसिया छ भनेर उहाँले पनि मलाई सहयोग गर्नुभयो यो एमबिसीमा भनेर। अब मैले त्यो बेला साउदीमा जुन एम्बेसडर छ खै को हो के हो मैले कुरा गरेको थिएँ। अब त्यहाँबाट मलाई राम्रोसँग केही कुरा गर्नु भएन, उहाँले राम्रोसँग कुरा गर्नु भएन, फेरि मैले कुरा गरेन। त्यो बेला हाम्रो युएमा एमबेसी थिएन, 2002मा 3मा एमबेसी थिएन। अब 2006 कि 7मा एमबेसी खुलेको हो। अब त्यो बेला अब एमबेसीको नम्बर पनि थिएन। 2009मा मेरो नेपाल एमबेसी त कन्ट्याक्ट भयो, त्यही बेला पनि मैले एमबेसी त कुरा गर्ने जुन बेला कन्ट्याक्ट भयो त्यही बेला मैले एमबिसीलाई भने म यस्तो यस्तो फसेको मान्छे हो हजुर, मलाई तपाईँले निकाल्नु पर्यो कि प्रयास गर्नु पर्यो। त्यही बेलादेखि काम चलिरहेको छ, त्यही बेलादेखि प्रधानमन्त्रीलाई सबैलाई भेटिरहेको छ, अहिलेसम्म भेटेको भेटेको छ, केही पनि काम भएन।
अहिले हजुर हजुर सर।
एसबी सर, उहाँ जतिखेर पर्नु भएको थियो जेलमा त्यतिखेर नेपाल एम्बेसी यहाँ युएईमा नभएको र त्यो कारणले गर्दा पनि उहाँलाई सहयोगको लागि धेरै गाह्रो भएको र पछि उहाँलाई जतिखेर एम्बेसी आएपछि पनि धेरै पछि 2009मा मात्रै नेपालमा नेपाल एम्बेसी छ भन्ने उहाँले सूचना पाएपछि त्यसपछि मात्रै एम्बेसीले केही सहयोगहरू गर्नुभएको कुरा उहाँले जानकारी गराउनु भएको छ।
हजुर हजुर। र वर्तमान सरकार अहिले केपी शर्मा ओलीज्यू हुनुहुन्छ प्रधानमन्त्री पनि, उहाँ समक्ष पनि अपिल गरियो, उहाँले पनि अमर बहादुर बमलाई हामी नेपाल ल्याएरै छोड्छौँ भन्ने किसिमको प्रतिबद्धता गरेको पनि बाहिर देखिन्छ हो के हो साँचो? अलिकति तपाईँलाई जानकारी के छ युवराज सर यो विषयमा?
अमर सरले आफै भनिदिनुहुन्छ। अमर सर,
हजुर
के भन्नुभयो उहाँले?
उहाँ जस्तै केपी शर्मा ओलीले पनि प्रतिबद्धता जनाउनु भएको थियो तपाईँलाई निकाल्छु भनेर।
उहाँले पनि भने हो हामीहरू निकालिहाल्छौँ भइहाल्छ भनेर भने हो। त्यो परमा पनि नेचरमा सबैमा आइहाल्यो, उहाँको पनि त्यहाँ भिडियो होला, हामी निकालिहाल्छौँ भइसक्यो भनेर उहाँले पनि गर्नुभयो।
हजुर। र यो जुन अहिले जो राष्ट्रपति चाहिँ त्यहाँ जानुभयो तर त्यो सबै फेक रहेछ होइन, यो खालि बाहिर जुन आयो नि एउटा समाचार त्यो फेक रहेछ होइन युवराज सर?
होइन, उहाँ राष्ट्रपति युएई आउनु भएको हो, तर मात्र उहाँको कुरा पनि चल्या हो।
अँ हजुर
तर के हो भने अमर सरसँग भेट चाहिँ नभए होइन त अमर सर?
भेट भएन, मसित भेट गरेन कसैले।
हजुर। यो धेरै धेरै ठुलो गल्ती गरिरहेका छन् अहिले नेपालको राजनीतिक दलका प्रमुख नेतृत्वहरू। त्यो तत्कालीन प्रधानमन्त्रीहरू धेरै सबै धेरै प्रधानमन्त्रीहरू हामीले फेस गर्यौँ, नेपालले धेरै प्रधानमन्त्री फेस गरिसकेको छ। शेरबहादुर देउवाजी सुदूरपश्चिमबाटै हुनुहुन्छ, उहाँ चाहिँ सुदूरपश्चिमको पनि एकदमै विकट ठाउँ दार्चुलाबाट होइन बम सर, तपाईँ दार्चुलाबाट है?
हजुर हजुर।
हजुर, दार्चुलाबाट। र सुदूरपश्चिममा चाहिँ एकदमै ठुल्ठुलो कुरा गर्नेहरू राजनीतिक दलका नेतृत्वहरू पनि छन्, तर एउटा सुदूरपश्चिमका छोरा, नेपालका छोरा अमर बहादुर बम 18 वर्षदेखि दुबईको जेलमा हुनुहुन्छ, तर अहिलेसम्म उहाँ निर्दोष व्यक्तिलाई निकाल्न सक्नु भएको छैन। कुनै किसिमको के त आश्वासनै नदिनु, म त त्यो भन्छु। आश्वासन दिइसकेपछि नेतृत्वले काम गर्नु पर्यो नि, कुनै किसिमको चाहिँ पहल गरेको देखिँदैन, होइन अमर सर?
हजुर हजुर सर।
हजुर, र एकदमै हामी दोस्रो एपिसोडमा आउनेछौँ, पक्कै पनि हामी अलिकति सुखद समाचार सुन्न पाऊँ र नेपाल सरकारको ध्यान आकर्षित पनि गराउन चाहन्छौँ, परराष्ट्र मन्त्रालयको पनि ध्यान आकर्षित गराउन चाहन्छौँ, श्रम मन्त्रालयको पनि यतातिर ध्यान आकर्षित होस्।
एचबी सर, एचबी सर, अमर सरलाई मैले डिस्कनेक्ट गरेँ है त।
हजुर युवराज सर। हजुर, हस्, हुन्छ सर, हुन्छ हुन्छ।
अहिले हाललाई।
युवराज सर, अलिअलि तपाईँ बताइदिनु न, अब त्यहाँ यो सबै घटनाक्रमलाई तपाईँ पनि निहाल्दै आइरहनु भएको छ। हजुर, र अब
हजुर हजुर, मलाई पनि त्यस्तो होइन सर, म त्यस्तो विस्तृत त थाहा छैन। उहाँसँग यो जुन नम्बर कन्ट्याक्ट गर्नु हुने सर हुनुहुन्छ, उहाँसँग म कञ्चनजी हुनुहुन्छ, उहाँ पनि उहाँबाट चाहिँ मैले कन्ट्याक्ट भएको हो।
हजुर हजुर हजुर
केही दिन केही समयदेखि बोलिरहेको छु उहाँदेखि, एक वर्ष भनौँ न भयो लगभग।
हजुर,
त्यत्रो विस्तृत थाहा छैन। अब उहाँलाई हामीले सम्बन्धित व्यक्तिसँग
अलि तपाईँलाई जानकारी पाएन, जस्तो अब मृत्युदण्ड तिनजनै हुनुहुन्छ होइन, तिनजनालाई नै त्यसको के छ अब कहिलेसम्म चाहिँ उहाँलाई हामीले छुटाउन सकिने डेट छ, त्यस्तो केही छ डेडलाइन युवराज सर? दर्शक महानुभावहरू, हजुर युवराज सर, तपाईँले सुन्नुभयो मेरो मैले भनेको प्रश्न?
के छ भने जस्तै यस्तो छ, जस्तै उहाँको 15 वर्षसम्म उहाँलाई मृत्युदण्डको घोषणा त भएको हो, मृत्युदण्डको सजाय, तर केले कुन संस्थाले भन्छ खोइ कसले हो नेपालबाटै उहाँको मृत्युदण्ड चाहिँ अहिले रोकियोस्, उहाँ निर्दोष हुनुहुन्छ भनेर त्यतिखेर उहाँको मृत्युदण्ड चाहिँ रोकिएको हो।
हजुर, हजुर,
र अब 15 वर्ष क्रस भएपछि अब चाहिँ उहाँलाई मृत्युदण्ड चाहिँ हुन्न जहाँसम्म लाग्छ हामीलाई होइन, उहाँको भनाइअनुसार अब चाहिँ मृत्युदण्ड चाहिँ हुँदैन, तर कति सालको सजाय दिने हो र कति वर्ष राख्ने हो र छोड्ने भन्ने चाहिँ निक्योल छैन सर त्यो विषयमा चाहिँ।
ए हजुर, र एकदमै जानकारीका लागि धेरै धेरै धन्यवाद युवराज सर तपाईँलाई।
हस् हस् हस्, धन्यवाद एचबी सर, यति गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा हाम्रो नेपाली दाजुभाइ त्यसरी जेलमा रहनु भएको छ, सबैले उहाँलाई एकचोटि नेपाल सरकारलाई घचघचाइदिउँ, प्रत्येक मिडियामा जाओस्, प्रत्येक वालमा रहोस् हाम्रो लाइभ।
हजुर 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 हजुर, thank you Yuvraj Shrestha sir, तपाईँलाई पनि धेरै धेरै धन्यवाद वेस्ट नेपालको तर्फबाट र म एचबी ताम्राकारको तर्फबाट एकमुष्ट है त।
हस् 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 हस्, नमस्कार।
हजुर दर्शक महानुभावहरू, वेस्ट नेपालको यो विशेष लाइभ हेर्नुभयो, धेरै कुराहरू पनि सुनिसक्नु भएको छ। पूर्व प्रधानमन्त्रीहरू अब दर्जनौ छन्, नाम लिएर साध्य छैन, हजुरहरूलाई थाहा छ। र प्रधानमन्त्रीहरूले पनि पटक पटक चाहिँ आश्वासन दिनुभयो, तर अहिलेसम्म सिनको पनि भाँच्न सक्नु भएको छैन यो एउटा केसमा। र अहिले वर्तमान सरकार समक्ष पनि त्यही अपिल गरिएको छ, तर आश्वासन दिनुभएको छ, मात्र आश्वासनमा सीमित पुग्न गइरहेको छ भन्दा फरक पर्दैन। र हामी नेपाल सरकार र सम्पूर्ण निकायहरू र राजदूतावास सबैको ध्यान आकर्षित गराउन चाहन्छु। वेस्ट नेपाल लाइभ हेरिदिनु भयो र जनताका सिधा प्रश्न कार्यक्रम हेर्दै हुनुहुन्थ्यो एचबी ताम्राकारको साथमा, र सम्पूर्ण विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई म एचबी ताम्राकार 10 औँला जोडी नमस्कार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।